पछाडि त्यो घटना मैले सम्झेँ। बगिसके पछाडि जिल्ला विकास समितिको आँगनमा प्राङ्गणमा उभिँदै गर्दा त्यहाँका केही खोलाई चाहिँ अलिकति साथीहरूले सोध्नुभयो, यो बेदरौतीको मान्छेहरू चाहिँ के हेर्छ, यो मान्छे बगाउनु चाहिँ के गर्छ तिनीहरूले भन्ने कुरा भयो। र रेडियो सञ्चारको माध्यमबाट बेदरावतीमा जो जो साथीहरू बस्दै हुनुहुन्छ समुदाय, यसले यहाँ आउँदै गर्दाको उत्तरगयाको महत्त्व बुझेर आउन गर्ने तीर्थयात्रुहरूलाई यहाँको समुदायले चाहिँ दिनुपर्ने दायित्वको भूमिका जो छ यो सञ्चारबाट चाहिँ प्रचार भइदियो भने उहाँहरूको जागरण हुन्छ होला जस्तो मलाई लाग्छ। न कि कुनै एउटा संस्थाले यो उत्तरगया हो, यसलाई यहाँको समुदायले यसो गर्नुपर्छ भन्दै गर्दा चाहिँ उहाँहरू पत्यारी कमी हुनुहुन्छ मैले बुझेको चाहिँ। त त्यस पछाडि चाहिँ यो उत्तरगया धामको विषयमा विभिन्न चाहिँ किसिमका सङ्घ संस्थाहरू यहाँ हुनुहुन्छ। उहाँ संस्थाहरू चाहिँ हुँदै गर्दा चाहिँ आपत्तिको कुरो चाहिँ होइन है। त अघि हाम्रो अग्रज साथीले पनि भनिसक्नु भएको छ हाम्रो सरले, त यो संस्थाहरूको बिचमा पनि एउटा छाता सङ्गठन भइदियो भने त यो उत्तरगया धामको विषयमा जो चाहिँ चासो राखेर आउनुहुन्छ उहाँहरू र त्यो विषयलाई उठान गर्दाखेरि त्यो सङ्घ संस्थाहरूले पनि एउटा छाता सङ्गठन भयो भने उहाँको मिटिङ हुन्छ, समन्वय हुन्छ, त्यो मार्फत उहाँहरूले एउटा कार्यान्वयन गर्न सक्ने अवस्था बन्दछ। जस्तो चाहिँ मैले उदाहरण दिएँ यहाँनिर एउटा, जस्तो चाहिँ पौषे औँसीमा बृहत रूपमा चाहिँ भेला लाग्छ है, उहाँहरूले एउटा प्राप्ति होला सायद, मैले चाहिँ त्यो प्राप्ति मैले बुझ्न नसकेँ भने बुझ्न सक्ने साथीहरूले बुझ्नु भएको होला। जस्तो चाहिँ मैले कैलाश गुरुले सम्झिन्छु, उहाँले एउटा हिमत खण्डमा चाहिँ उत्तरगया धामको विषयमा चाहिँ उहाँले लेखिदिनु भएको छ। योगी नरनाथ अघि भाइले उठाइसक्नु भयो। त्यो गर्दा उत्तरगया धाममा आएर श्राद्ध गर्दा पितृ उद्धार हुन्छ भन्ने कुरो मैले बुझेको छु। त्यो बुझेकै कुरोलाई सबैले नबुझे हुनसक्छ, त मैले भन्दा पनि नबुझ्ने हुनसक्छ। बुझ्ने चाहिँ मिडिया भने चाहिँ सञ्चार भने चाहिँ मिडिया हुनसक्छ। मैले चाहिँ त्यो मिडियाले त्यो विषयलाई पनि चाहिँ उद्धृत गरिदियो भने चाहिँ अझ राम्रो हुनसक्छ। र यहाँ आउँदै गर्दाका साथीहरूलाई, यहाँ आउँदै गर्दा यात्रुहरूलाई चाहिँ पार्किङको कुराहरू आइरहेको छ, चाहिँ पार्किङ कहाँ राख्ने, अनि त्यसपछि अघि सरले उठाउनु भयो चाहिँ एउटा चाहिँ शाकाहारी भोजनालय भएन भने जस्तै यहाँ एउटा पार्किङको चाहिँ कुराहरू आउँदाखेरि पार्किङ राख्ने ठाउँ छैन, समस्या छ। तर त्यो पार्किङको विषयलाई बुझ्ने को त भन्दाखेरि चाहिँ यहाँको स्थानीयवासीहरूले हो। यहाँको चाहिँ टाढाको स्थानीयवासीहरूले त टाढाको चाहिँ उसले त थाहा हुन्न। त यहाँ आउँदै गर्दा उहाँहरूले हामी जस्तो अघि हाम्रो हरि सरले गणेश सर कुरा निकाल्नुभयो, चाहिँ हरिद्वार जाँदै गर्दा म पनि सँगै थिएँ। त्यहाँ जाँदाखेरि जो जो व्यवस्थापन भएको छ नि हामीले गर्न सकिरहेको छैन कि हामीले गर्नुपर्छ भन्ने कुरो चाहिँ यहाँको समुदायले थाहा नभएको जस्तो मलाई लाग्छ। र अर्को सुरक्षाको कुरो, सुरक्षामा चाहिँ हामीले यो उत्तरगया चाहिँ पौषे औँसीमा चाहिँ मेला लाग्दै गर्दा चाहिँ यहाँको समुदायले नेपाल सरकारको सुरक्षालाई चाहिँ निवेदन गर्नुपर्ने हुन्छ कि हाम्रो त तर्फबाट निवेदन गरिरहेको छौँ। यहाँ यति ठुलो मेला लाग्दै गर्दा चाहिँ तपाईँले सुरक्षा दिनुहोस् भन्ने हुन्छ कि हाम्रो यहाँको चाहिँ सुरक्षाको निमित्त त हामीले चाहिँ त्यो खालको चाहिँ टेक्निकल त हामीसँग छैन नि। त त्यो के त्यहाँ टेक्निकल कुराहरूमा सुरक्षाको कुराहरूमा पनि उहाँहरूले चाहिँ भएन र घटना घट्यो भन्ने कुरालाई चाहिँ मिडियाले चाहिँ अलिक प्रचार प्रसार गरिदियो भने सुरक्षाको व्यवस्था गर्छ अथवा सुरक्षाको चाहिँ रेस्क्यु टिमहरू हुनसक्छ, रेस्क्युको चाहिँ तालिम हुनसक्छ र इच्छुक राख्ने चाहिँ भाइ बहिनीहरू चाहिँ त्यहाँ चाहिँ रेस्क्युमा जान सक्छ र त्यो दिनको चाहिँ समस्यालाई उहाँहरूले चाहिँ सेवा गर्न सक्नुहुन्छ भन्ने कुराहरूलाई पनि मैले उठाएँ। र अर्को बजेटको कुराहरू आउँछ, त्यो ती कुराहरू गर्दाखेरि बजेट स्थानीय बजेट हुन्छ यहाँ चाहिँ उठ्ने। त्यो दिनमा चाहिँ यहाँ हरिद्वारमा हामी पुग्दै गर्दा त्यहाँ चाहिँ त्यहाँको भक्तजनहरूले चढाएको सुगामहरू उठाउने साथीहरू हुनुहुँदो रहेछ त्यहाँनिर। त्यो उठाएको रकम चाहिँ त्यहाँबाट समितिले बुझाउने र उसले पाउने पारिश्रमिक हुँदो रहेछ। तर त्यो चाहिँ हाम्रो यहाँ छैन कि यहाँको चाहिँ लिएर आएर जम्मा गरेर छ, आफू खुसी चाहिँ जो कहिले पनि चाहिँ कलेक्सन गरेर लिएर हिँडेको छ। त्यो खालको यहाँ त्यो दिनमा उठ्दै गरेको सङ्कलन हुँदै गरेको रकमलाई पनि एक ठाउँमा केन्द्रित गरेर विकासको निमित्त चरण अगाडि बढाउन सक्यो भने पनि मलाई लाग्छ यो हामीले भन्दै गर्दा चाहिँ नसुन्न सक्छ, सुन्न सक्ने चाहिँ मिडियाबाट चाहिँ प्रचार गरिदियो भने अझ चाहिँ यसको चाहिँ विकास गर्नुमा सहज हुन्छ जस्तो मलाई लाग्छ। र अब मुख्यतः हामीलाई यी यति धेरै काम गर्दा स्थानीय प्लस राज्य, स्थानीय सरकार अनि राज्यको तर्फबाट केही चाहिँ सहयोगको कुराहरूलाई भइदियो भने अहिले चाहिँ फलाना ठाउँको चाहिँ यति विकास भएछ, उता चाहिँ यति विकास भएछ भन्नुभन्दा पनि हाम्रो स्थानको चाहिँ हाम्रो स्थानीय स्तर तर्फबाट विकास हुनको निमित्त चाहिँ सहजीकरण हुन्थ्यो भन्ने मलाई लाग्छ। र मैले अलिकति म उत्तरगया क्षेत्र विकास समितिको तर्फबाट बोल्दैछु, म अहिले चाहिँ वर्तमान अध्यक्ष। यो संस्थाको अलिकति परिचय दिएँ मैले। यो संस्था चाहिँ 2049 10 को 2 गते चाहिँ दर्ता भएको रहेछ, दर्ता नम्बर 84 र प्यान पनि लिएको छ। यो प्यान 600587172 को छ।
र यसको दफा संस्थाको दर्ता दफा 34 र दफा उपदफा 4 मा दर्ता भएको रहेछ र 2060 सालमा चाहिँ संशोधन भएको रहेछ यो। र यो 2070 सालमा हाम्रो समाजसेवी सोमलाल लौडज्यूले चाहिँ यहाँ 2 रोपनी 1 पैसा जग्गा चाहिँ उहाँले दान गर्नुभएको रहेछ। र यसको चाहिँ एउटा आफ्नै जग्गा रहेछ चाहिँ फेरि 2049 10 को 11 गते एउटा जग्गा किनेर कि नम्बर चाहिँ 158 मा 1 रोपनी 4 आना 2 पैसा 0 पैसा 2 दाम, 159 मा 3 रोपनी 15 आना 3 पैसा 2 दाम रसुवा जिल्लामा रहने गरी। त उहाँको त्यो बेलाको चाहिँ संस्थापक चाहिँ अध्यक्ष हुनुहुँदो रहेछ होमप्रसाद महत कपिलासको, सचिव मदनमान सिंह खड्का नुवाकोटको हुनुहुँदो रहेछ। र हाम्रो अहिले रहेको चाहिँ कोषाध्यक्षमा त्यतिखेरको चाहिँ सोमनाथ पाण्डे चाहिँ कोषाध्यक्ष हुनुहुँदो रहेछ, उहाँ जीवित हुनुहुन्छ, अरू सबै बितिसक्नु भएको रहेछ। र अर्को चाहिँ यो सदस्य साथी हुनुहुँदो रहेछ हाम्रो चाहिँ आदरणीय दाजु चाहिँ केदारनाथ अधिकारीज्यूको संस्था रहेछ। यो संस्था मैले विद्युत दसमा, हालको विद्युत दसमा चाहिँ दर्ता भइरहेको अवस्था, यो एकदम प्यासिभ भएर बसिरहेको अवस्थामा मैले यो 12 चैतको चाहिँ 12 को 5 गते चाहिँ नवीकरण गरेर चाहिँ ल्याएको छु र यसले केही कार्यक्रमहरू चाहिँ अगाडि बढाउने जमर्को चाहिँ मैले राखेको छु। र साथीहरूको सरसल्लाह अनुसार यो संस्था चाहिँ अब नियमित रूपमा चाहिँ सक्रिय भएर अगाडि बढ्छ र अरू संस्थासँगै चाहिँ यो सहकार्य गर्न पनि तत्पर छ। र हाम्रो एकजना दिलीकृष्ण र रविन्द्र लामिछाने, दिलीकृष्ण श्रेष्ठ र रविन्द्र लामिछाने भाइले उहाँले कतै कहीँ गएर देख्नुभयो, सुन्नुभयो, जान्नुभयो, सिकाइभयो यो। र त्यसले 12 को 13 गते चाहिँ उहाँले 10 गते हामीलाई एउटा निवेदन दिनुभयो, तपाईँको यो क्षेत्र विकासको चाहिँ जमिनमा हामी शिवलिङ्ग राख्छौँ। 64 शिवलिङ्ग भन्नुभयो, पछि चाहिँ 108 आयो। र हामीले हाम्रो संस्थाको 12-13 को निर्णय नम्बर 3 मा निर्णय गरेर उहाँलाई यो संरचना बनाउनलाई स्वीकृति दिएका छौँ। उहाँहरूले बनाउनु, तपाईँहरूकै चाहिँ तर्फबाट बनाउनुहोस् र त्यो काम हुँदैछ, 108 शिवलिङ्ग बन्दैछ। र मलाई लाग्छ, धेरै अरू कुरा त मैले भनिनँ। र संस्थाको विकास, यो उत्तरगया धाम क्षेत्रको विकासको निमित्त र यहाँ जति संस्थाहरू हुनुहुन्छ उहाँको एउटा छाता सङ्गठन बनिदिएर अनि त्यसपछि प्रत्येक चाहिँ यहाँ उत्तरगयामा आउँदा हामी घरको पिँढीमा चाहिँ हाम्रो बाबाआमाको श्राद्ध गर्छौँ, मैले गरिरहेको छौँ। र मैले अहिले चाहिँ यहाँ यो बेत्रावतीवासीका साथीहरूले उत्तरगया धाममै आएर श्राद्ध गरिदियो भने पितृ उद्धार चाहिँ हुन्छ भन्ने कुरो चाहिँ मनमा छ, तर घरमा गरिरहनु भएको छ। त्यहाँ आएर गरिदिनु भयो भने गरिदिन अनुरोध गर्छु र मैले पनि गर्ने गरेको छु। र यी आदि गरेको कुराहरू अहिले चाहिँ अघि दिलकृष्ण भाइले भन्नुभयो, यहाँ दुई चारवटा चाहिँ दिनमा आइराख्नुहुन्छ, एक दिन बिराएर आइराख्नुहुन्छ। उहाँहरूले यहाँ आएर श्राद्ध गर्दै गर्दा चाहिँ त्यो आस्था प्राप्त होस् भनेर गर्नुभएको, यो आस्था प्राप्त हुन्छ भन्ने कुरालाई पनि म संसारमा चाहिँ प्रचार गर्न पनि जरुरी देखिन्छु। र अर्को कुरो चाहिँ एउटा भक्तपुरको भाइहरू आउनुभएको थियो, तर उत्तरगया क्षेत्र विकासको उत्तरगया चाहिँ धामबाट हामीले के के चिज लग्यो भने हाम्रो घरमा चाहिँ प्राप्ति हुन्छ त, हाम्रो चाहिँ यो पितृमोक्ष हुन्छ त भन्ने कुरो उहाँले राख्नुभयो। अनि उहाँले चाहिँ मलाई त त्यो कुरो थाहा भएन, मलाई जानकारी नभएको कुरो है। म एजुकेसनको विद्यार्थी, त्यो पनि चाहिँ बायोविज्ञानको विद्यार्थी, अब म यहाँ चाहिँ अर्को क्षेत्रमा आइपुगेको छु क्या। त्यो कारणले गर्दा उहाँले बालुवा लान्छु म, बालुवा लाँदै गर्दा चाहिँ तपाईँले बालुवा लाने किन लाने, अनि ढुङ्गाका पत्थरहरू सानसानो टिप्नु भयो, यो किन लाने त मैले सोधेँ कि उहाँले घरमा लानुहुन्छ। अब बालुवा किन लानुहुन्छ भने मैले सोद्धाखेरि उहाँले अर्को वर्ष चाहिँ श्राद्ध गर्दा म यहाँ आउन सकिनँ भने त्यो बालुवा राखेर म श्राद्ध गर्छु। त त्यो बालुवा लाँदा पत्थर लाँदा चाहिँ हामीले केही तिर्नुपर्छ शुल्क भने, म त अहिलेसम्म चाहिँ शुल्क कसैले केही पनि लिएको छैन, निःशुल्क छ, निःशुल्क हो लानुहोस् भनेर मैले भनेँ। भन्दै गर्दा यी आदि सामग्रीहरू चाहिँ को महत्त्व पनि चाहिँ यो संसारबाट चाहिँ भनिदियो भने उहाँले भनिदिएको कुरो मैले सेयर गर्दैछु, भनिदिनु भयो भने यो पनि आस्था राख्यो। अझै यो ठाउँको चाहिँ वृद्धि विकासको निमित्त र प्रचारको निमित्त चाहिँ आज टेवा पुग्छ भन्ने कुरा राख्दै आज मैले यो कुरा यो अन्त गरेँ। हस्, धन्यवाद।